एमालेसँगको आक्रोशले होइन, एमालेसँग आक्रोश गरेर देश बन्दैन, केपी ओलीसँग आक्रोशित भएर देश बन्दैन। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु ताप्लेजुङको भूमिबाट, यहीँ आएर तपाईँले के के बोल्नुभयो, नेपाली काङ्ग्रेससँगको गठजोड अनन्तकालसम्म जान्छ भन्नुभयो, के फाइदा भयो तपाईँलाई आजको चुनावबाट? 53 सिट त हामीसँग लड्दा तपाईँले प्राप्त गर्नुभएको थियो, आज कति सिट लिँदै हुनुहुन्छ? काङ्ग्रेसले कति सिट दियो तपाईँलाई? एकपल्ट सोचौँ, यो देशको वामपन्थी आन्दोलनलाई कमजोर बनाउने, यो देशको वामपन्थी आन्दोलनलाई कमजोर बनाएर पुँजीवादी शक्तिहरूलाई, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूलाई सत्तामा चढाउने भयान बन्ने हो भने नेकपा माओवादीको औचित्य के हुन्छ? आज म गम्भीरताका साथ उहाँहरूलाई यो प्रश्न उठाउन चाहन्छु यो ताप्लेजुङको भूमिबाट। एकीकृत समाजवादी जो नेकपा एमालेको विभाजनबाट बनेको छ, कमरेड माधव नेपाललाई भन्न चाहन्छु, हिजो एमालेको विभाजन गर्दा तपाईँले जति सिट लानुभयो एमालेबाट, प्रतिनिधि सभाबाट, त्यसको ब्याज त तपाईँले पाउनु भएको छैन, तपाईँले सावा पनि फिर्ता गर्न सक्नु भएको छैन यो चुनावबाट। पार्टी विभाजनको औचित्य के हो? पार्टी विभाजनको औचित्य देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू यो देशमा नेकपा एमालेको नेतृत्वमा एउटा विशाल कम्युनिस्ट आन्दोलन निर्माण हुँदैछ भन्ने कुरालाई बुझेर एमालेलाई विभाजन गर्ने जुन चालबाजी गरेका थिए, प्रकारान्तरले तपाईँहरूले त्यो चालबाजीमा काहीँ साथ त दिइरहनु भएको छैन। सोच्नु पर्यो।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।